विदेशबाट भोट हाल्न आउने नेपालीको संख्या ह्वात्तै बढेको छ। रोजगारी र पढाइका सिलसिलामा विदेशमा रहेका धेरै युवाहरू त भोट हाल्नकै लागि स्वदेश फर्किएका हुन्। त्रिभुवन विमानस्थल अध्यागमन विभागका अनुसार पछिल्लो एक महिनामा 1,56,241 नेपाली विदेशबाट फर्किएका छन्। यो माघ 12 देखि फागुन 12 गतेसम्म तेस्रो मुलुकबाट फर्केका नेपालीको तथ्याङ्क हो। फागुन लागे यता मात्रै मंगलबारसम्म 62,913 नेपाली विदेशबाट फर्किएका छन्। यो संख्या माघ महिनाको सोही अवधिको तुलनामा 6.06 प्रतिशतले बढी हो। वैदेशिक रोजगार विभागका अनुसार नेपालीहरू विदेशबाट फर्किनेको संख्यात्मक दर पछिल्ला दिनमा बढेको छ। हाल दैनिक 5,000 भन्दा बढी प्रवासी नेपाल भित्रिरहेको विमानस्थल अध्यागमनको तथ्याङ्क छ। चुनावमा नयाँ दल र युवा उम्मेद्वारप्रति आकर्षण बढेकाले भोट हाल्नकै लागि प्रवासबाट फर्किनेको संख्या बढिरहेको देखिन्छ। पर्यटन व्यवसायीहरूका अनुसार अहिले हवाई मार्गबाट नेपाल आउने टिकट समेत पाउन मुस्किल छ। चुनावी समय र पर्यटकीय सिजन एकैपटक परेकाले पनि यो अवस्था आएको व्यवसायीहरूको भनाइ छ। रोजगारीका लागि भारत गएकाहरू चुनावका लागि स्थलमार्ग हुँदै धमाधम फर्किरहँदा भोट हाल्नकै लागि भनेर तेस्रो मुलुकबाट फर्किएकाहरू पनि विमानस्थलमा भेटिन्छन्। पूर्व निर्धारित योजना अनुसार नै घर फर्किनेहरू स्वतः धेरै छन्, तर कतिपय भोट हाल्नकै लागि समय मिलाएर आएका छन्। फर्किनेहरू अधिकांशमा चुनावी उत्साह देखिन्छ। रोजगारी खोज्दै विदेशिनु पर्ने बाध्यता नयाँ दलले हटाउने र देशभित्रै काम पाउने वातावरण सिर्जना गर्ने आशा अनि अपेक्षा लिएर युवाहरू भोट हाल्नकै लागि समय मिलाएर स्वदेश फर्किँदैछन्। अझ कतिपय युवाले त विदेशमा रहेका अन्य नेपालीलाई पनि चुनावमा स्वदेश आउन अनुरोध समेत गरेका छन्। नयाँ दलले देशभित्र रोजगारी सिर्जना गरेर बस्ने वातावरण बनाइदिने आशामा युवाहरू स्वदेश फर्किँदैछन्। तर के चुनाव जितिसकेपछि यी युवाहरूको आशा र भरोसामा टेकेर नयाँ वा पुराना दलका उम्मेद्वारहरूले काम गर्लान्? युवाहरूले दिएका मतको सही सदुपयोग होला? बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।